काठमाडौं–७ किल्ला भत्किएको ठाउँमा फेरि कसको झण्डा? काठमाडौं–७ यो पटक निर्णायक मोडमा छ। 2070 र 74मा एमालेको गढ मानिएको यो क्षेत्रमा 2079मा रासोपाले भूकम्प ल्यायो। अब प्रश्न छ, लहर टिक्छ कि संरचना फर्किन्छ? 27 उम्मेद्वार मध्ये वास्तविक भिडन्त चार धारमा छ। रासोपा, एमाले, कंग्रेस र नवगठित नेकपामै हुने देखिन्छ। रासोपा जित जोगाउने लडाईँ। 2079मा 8743 मत ल्याएर एमालेको गढ भत्काएका गणेश पराजुली यसपटक आफ्नो कार्यकालको परीक्षामा छन्। उमेर 46, शिक्षा स्नातक, नारा भ्रष्टाचार होइन जवाफदेहिता हाम्रो प्रतिबद्धता। समानुपातिकमा रासोपाले 10,588 मत ल्याएको थियो, यो क्षेत्रमा सबैभन्दा बढी। त्यसैले आधार मत बलियो देखिन्छ। तर प्रश्न छ, चुनावपछि न जितेका आए न हारेका भन्ने मतदाताको गुनासो कतिको गहिरो छ? पराजुली नीति निर्माण, कमिसन तन्त्रको अन्त्य, रिङ रोड जस्ता ठूला परियोजनामा लबिङको कुरा गर्छन्। तर काठमाडौं–७को भित्री बस्तीमा बस्ने मतदाता चाहन्छन् देखिने काम। उनको सबैभन्दा ठूलो बल 2079को लहरको स्मृति हो, तर सबैभन्दा ठूलो चुनौती चाहिँ त्यो लहर टिक्यो कि घट्यो भन्ने हो। 2 प्रकाश श्रेष्ठ, एमाले, संगठन र अनुभवको कार्ड। दुई पटक प्रदेशसभा सदस्य, बागमती प्रदेशमा उद्योग र कृषि मन्त्री। 2079मा प्रदेशसभा 2मा 5218 मतसहित विजयी। 47 वर्षीय श्रेष्ठ लामो समयदेखि यही क्षेत्रमा सक्रिय छन्। उनको रणनीति काम देखाएर सङ्घमा उक्लिने प्रयास हो। एमालेको संगठन काठमाडौं–७मा कमजोर छैन। 2079मा एमाले समानुपातिकमा 6299 मत ल्याएको थियो। श्रेष्ठको बल नेवार समुदाय, मन्त्री हुँदा काम गरेको दाबी, पुरानो पार्टी संरचना। तर कमजोरी, 2079मा प्रतिनिधि सभामा एमाले पराजित। नयाँ मतदातामा उत्साह कतिको छ? 3 प्रमोद हरि गुरागाई, कंग्रेस, 10 वर्षपछि आफ्नो उम्मेद्वार। कंग्रेसका शुभेच्छुकका लागि यो चुनाव भावनात्मक पनि हो। 10 वर्षपछि आफ्नै उम्मेद्वार। पूर्व प्राध्यापक, सरस्वती क्याम्पस, नेवी संघ पृष्ठभूमि, 51 वर्ष, स्नातकोत्तर, विशेष महाधिवेशनबाट केन्द्रीय सदस्य। नारा विवेकशील मतदाता, जवाफदेही नेतृत्व। 2079मा कंग्रेसले समानुपातिकमा 5040 मत पाएको थियो, तर त्यो बेला आफ्नै उम्मेद्वार थिएन। यदि कंग्रेसको परम्परागत मत पूर्ण रूपमा ट्रान्सफर भयो भने गुरागाई खेलमा आउन सक्छन्। गगन थापा निकट छवि र संगठनात्मक पुनर्संरचना पनि उनको प्लस पोइन्ट हो, तर उनी पहिलो पटक चुनावी मैदानमा छन्। मैदानको अनुभव विरुद्ध बौद्धिक छवि कुन भारी पर्ला भन्नेले उनको भविष्य निर्धारण गर्नेछ। 4 बसन्त मानन्धर, नेकपा, प्रदेशबाट संघतिर। पूर्व प्रदेशसभा सदस्य, काठमाडौं–७ क, 5866 मतसहित विजयी भएका, 54 वर्ष, स्नातक। नेकपाले नेवार समुदायका परम्परागत प्रभाव खोज्दै मानन्धरलाई अघि सारेको छ। तर प्रश्न छ, विभाजित वाम मतले उनलाई कतिको सहयोग गर्छ, किनकि वाम मत विभाजित छ। एमाले, नेकपा, अन्य साना वाम सबैले एउटै पोखरीमा डुङ्गा हालिरहेका छन्। एकै किनारमा धेरै डुङ्गा भए डुब्ने जोखिम पनि त्यत्तिकै हुन्छ। जातीय समीकरण। चार प्रमुख दलमध्ये नेकपा र एमाले नेवार समुदाय, कंग्रेस र रासोपा गैर नेवार। काठमाडौं–७को भित्री सहर, सम्पदा क्षेत्र र नेवार बस्तीको प्रभाव ठूलो छ, तर तारकेश्वर र नागार्जुनका नयाँ बसोबास क्षेत्रले समीकरण बदल्छ। जातीय र भूगोलको गणित। यहाँ काठमाडौँ महानगरका 16, 17, 18, 25 पर्छन्, नागार्जुनका 1, 2, 3 र तारकेश्वरका 3, 4, 5 वडा पर्छन्। भित्री सहर नेवार बाहुल, सम्पदा र व्यवसाय केन्द्रित मत छ। नयाँ बसोबास क्षेत्रमा मिश्रित, सेवाग्राही र विकासमुखी मत छ। 2079को अङ्कगणित। प्रतिनिधि सभा परिणाम। रासोपाका गणेश पराजुली 8743 मतसहित विजयी। एमालेका श्यामकुमार घिमिरे 6800 मत ल्याएर पनि पराजित। माओवादीबाट अस्मिता सिंह अर्थात् मानुषी एमी गठबन्धन 6063 मत। राप्रपाबाट ध्रुव विक्रम मल्ल 2863 मत। समानुपातिक रासोपा 10,588, एमाले 6299, कंग्रेस 5040। अङ्क हेर्दा रासोपा अगाडि छ, तर यसपालि गठबन्धन छैन। कंग्रेसको आफ्नै उम्मेद्वार छ। एमाले अनुभवी अनुहार ल्याएको छ। वाम विभाजित छ। कसले बाजी मार्ला? यदि 2079को लहर दोहोरियो भने गणेश पराजुली, यदि संगठन र नेवार मत निर्णायक भयो भने प्रकाश श्रेष्ठ वा बसन्त मानन्धर, यदि कंग्रेसको सुप्त मत जाग्यो भने गुरागाई डार्क हर्स। काठमाडौं–७को मतदाता अहिले भावनात्मक भन्दा व्यवहारिक देखिन्छन्। उनीहरू विकास, पहुँच र चुनावपछि पनि देखिने सांसद खोजिरहेका छन्। अन्ततः यो चुनाव लहर भर्सेस संरचनाको टक्कर हो।